रवि लामिछाने पनि छिट्टै नख्खुबाट बाहिर निस्केर देश दौडामा हिँड्नुहुनेछ। जनताले शान्तिपूर्ण रूपमा गएर गोप्य तरिकाले कसैले नदेख्ने गरेर झ्याम झ्याम घन्टेमा छाप हान्यो भने बल्ल त्यो उथल पुथलको वातावरण बन्छ। सजिलो बाटो त के हुन्थ्यो, रवि लामिछानेले गएर कुनै काङ्ग्रेस वा एमालेमा गएर मेरा 8-10 भाइ बहिनी साथीहरू छन्, हामीलाई यसो 2-4 मन्त्री 5-7वटा सांसदको सिट दिनुहोस्, हामी तपाईँका मिसिन्छौँ भन्ने थियो। यो राजनीतिलाई यति खर्चिलो बनाएछन्। एउटा जाबो चुनाव जित्नलाई एउटा विद्यालय व्यवस्थापन समितिको चुनावमा पनि गोली चल्छ कहीँ कहीँ त, त्यो हानथाप छ। उपभोक्ता समूहहरूको चाहिँ रहल पहलमा भाग लिनलाई चाहिँ हानथाप हुन्छ। हामीले फेरि भनेका छौँ ठुलो ठुलो परिवर्तन गर्नु छ, ती जकडिएका व्यथितिहरूलाई बढार्नु छ, तर एक थोपो रगत नबगाइकन, एउटा गोली पनि नचलाइकन, एउटा ढुङ्गा पनि नहानिकन हामीले त्यत्रो ठुलो उथल पुथल ल्याउनु छ यो समाजमा। तर राम्रो राजनीति गर्ने राजनीतिज्ञले, प्रशासकले, समाजशास्त्रीहरूले सिङ्गो देशलाई नै उठाउन सक्ने नीतिहरू ल्याउन सक्छ। त्यो दाँत कोट्याउने सिन्कोदेखि पसिना पुस्ने कागजसम्म जम्मै विदेशबाट आयातित छ।
तपाई हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
आज पनि यहाँ हजारजना प्रवेश गर्नुभयो, तर हामीले बारम्बार सम्झाउनु पर्नेछ यो महान अभियान हो। एउटा राम्रो डाक्टरले 20-30 हजार अपरेसन गर्ला, ज्यान जोगाउला। एउटा राम्रो इन्जिनियरले बाटोघाटो बनाउला, पुलहरू बनाउला, विकास निर्माण भवनहरू ठड्याउला। तर राम्रो राजनीति गर्ने राजनीतिज्ञले, प्रशासकले, समाजशास्त्रीहरूले सिङ्गो देशलाई नै उठाउन सक्ने नीतिहरू ल्याउन सक्छ। त्यसैले हामी धेरैजना अन्य पेसामा नाम दाम प्रतिष्ठा कमाइसकेपछि यो देशले धेरै दियो, अब आफ्नो देशलाई पनि केही दिउँ भनेर राजनीतिमा यो नमरेसम्म झुन्डिराख्ने खालले होइन कि 2 कार्यकाल 3 कार्यकाल चाहिँ केही दिउँ त, आफ्नो विचार रहन्जेल, ऊर्जा रहन्जेल चाहिँ केही दिउँ भनेर हामी राजनीतिमा आएका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका लगभग सबै युवा राजनीतिज्ञहरू रवि लामिछानेजीले खोजी खोजी अन्य पेसाबाट लिएर आएर आमन्त्रण गरेर एउटा मैदान दिनुभएको हो। अरू पार्टीमा त भोटे तालचा लागेको छ, 10 वर्ष कुर एउटा नेताको दौरा समा अनि बल्ल तँलाई अवसर दिउँला भनेर गुटगत राजनीतिको जुन खेती भएको छ, आज काठमाडौँको सल्लाहगारीमा पनि त्यो एउटा दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। हामीमा त्यस्तो छैन। असल पात्रहरूलाई ठाउँ दिनुपर्छ, राम्रा मान्छेहरूलाई खोजी खोजी ल्याएर जिम्मेवारी दिनुपर्छ, ताकि छोटो समयमा हामीले धेरै लामो फड्को मार्नुपर्नेछ। किनकि हामीले 30-35 वर्षमा जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ। अब यो जनसङ्ख्या, भू राजनीति सबै कुराहरूले थिच्दै थिच्दै ल्याएको छ। त्यसैले नेपालले जे गर्ने हो अर्को 10 वर्षमा गरिसक्नुपर्नेछ। त्यसपछि यस्तै घिची अर्थतन्त्रमै हामी जानेवाला छौँ र त्यो स्वीकार्य हुने छैन। यति सम्भावना भएको ठाउँ छ। यही दाङ भ्यालीमा अघि कनेक्टिभिटीका कुराहरू गऱ्यौँ, कृषिका सम्भावनाहरूका कुरा गऱ्यौँ, संस्कृत विश्वविद्यालय छ, विश्वकै चाहिँ समृद्ध भाषाहरूमध्ये पर्ने संस्कृत विश्वविद्यालयको आसपासमा यहाँ एजुकेसन शैक्षिक हब बनाउन सकिएला। डिजिटल क्रान्ति, यहाँका युवा उद्यमीहरूले यहीँ तुलसीपुरमै बसेर दुनियाँको गिग इकोनोमीसँग आबद्ध भएर महिनाको 3-4 लाख कमाउने अवसरहरू ल्याउनलाई केले छेक्या छ? त्यस्तो वातावरण बनाउन किन सक्दैनौँ? यहीँको राम्रा मेयरहरू हुने हो भने र सङ्घीय सरकारमा त्यो भिजन भएका नेताहरू हुने हो भने यी ठुला ठुला फड्को हामी मार्न सक्छौँ। त्यसैले नेपाली जनतालाई हामीले यो फागुन 21 मा हुन लागेको निर्वाचन अगाडि फेरि आउनेछौँ, यहाँहरूकहाँ दोहोऱ्याएर तेर्याएर घर आँगनमा पुगेर मत माग्नेछौँ। हामीलाई आशा छ रवि लामिछाने पनि छिट्टै नख्खुबाट बाहिर निस्केर देश दौडामा हिँड्नुहुनेछ। त्यति बेला तुलसीपुरमा फेरि जरुर आउनेछौँ। र अघिल्लो पटक यहाँ कमल सुवेदीले झन्डै झन्डै 16,000 मत ल्याउनु भयो, देवराज पाठकले पनि कति 15-16 हजार ल्याउनु भयो उता देउखुरीबाट, उता घोराई साइडबाट हाम्रो विशाल अधिकारी भाइले पनि सम्मानजनक 15-16 हजार मत कति ल्याउनु भयो। अब अर्को पटक चाहिँ जित्ने गरेर दाङका तिनटै क्षेत्रबाट क्लिन स्विप हुने गरेर यहाँहरूले एक पटक चाहिँ हाम्रो परीक्षा लिनुहुनेछ।
एक पटक चाहिँ टिलिनी घन्टी बजाइदिनु हुनेछ। र अघि मैले सुरुमा भनेको जस्तै यति धेरै माया दिइराख्नु भएको छ, फुलफुल्याइ नै राखिदिनु भएको छ। अब हामी पल्किने गरेर पटक पटक दाङ आउन पाऊँ र चिन्तन गर्दै गर्दा अहिले कहाँ छौँ भनेर पनि हामीले त्यो यथार्थलाई कराप्प समाउनु पर्ने हुन्छ। कहाँ छौँ त हामी? वास्तवमा हामी साँच्ची नै एकदमै जटिल अवस्थामा छौँ। यस्तो आर्थिक मोडलमा ल्याइ पुर्याइएको छ विगत 30-35 वर्षमा कि रोजगारीका लागि, सम्मानजनक आम्दानीका लागि विदेश जानै पर्ने, अलि ठुलो आम्दानी घर खर्च चलाउन पनि आम्दानी बाहिरबाट आउनु पर्ने, रोजगारीको लागि विदेश जानुपर्ने, विदेश गएकाहरूले नै पठाइदिएको पैसा नै अहिलेको प्रमुख आम्दानी हुने धेरै घरमा, र आन्तरिक उत्पादन धेरै नहुँदाखेरि जे जे उपभोग गर्छौँ त्यो दाँत कोट्याउने सिन्कोदेखि पसिना पुस्ने कागजसम्म जम्मै विदेशबाट आयातित छ। त्यसैले हामीले धेरै उपभोग गर्ने चिजहरू पनि त्यही विदेशबाट कमाइएको पठाइएको डलर खर्च गरेर आयात गर्ने गरेका छौँ। त्यसैले यस्तो अर्थतन्त्र अहिले बनेको छ कि रोजगारीको लागि विदेश, आम्दानी पनि विदेशबाटै आउनुपर्ने विप्रेषणका रूपमा, र हामीले जे जति उपभोग गर्छौँ त्यो सबै आयातित, स्वदेशी उत्पादनभन्दा पनि धेरै आयात गर्नुपर्ने। यस्तो आर्थिक मोडल, यस्तो जर्जर आर्थिक अवस्थामा ल्याइ पुर्याइएको छ। अब हाम्रो पार्टी अलिकति सुसंस्कृत राजनीतिको अभ्यास गर्नुपर्छ भन्छ। अन्य पार्टीका कार्यक्रमहरूमा तपाईँहरू जाँदा धारे हात लाएर अरूलाई गाली गर्ने चलन छ। आज धेरै गाली सुन्नु भएन होला यहाँहरूले। हामीले सायद अरू राजनीतिक पार्टीको नामै कम लियौँ होला। दुई चार पटक मनिष झाले नाम लिनुभयो, तर तारिफ गर्न नाम लिनुभयो। मनमोहन अधिकारीदेखि विश्वेश्वर प्रसाद कोइरालाहरूले गरेको योगदान, हामीभन्दा अगाडि आएका अग्रजहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्यौँ हामीले। तर धारे हात लाएर चौतारोमा बसेर गाउँघरतिर पाँडे गाली भन्थे नि, त्यस्तो गरेका छैनौँ आज। र म आज त्यसरी अरू दलहरूलाई चर्को गाली पनि म गर्ने अवस्थामा छैन, तर यथार्थ त स्वीकार गर्नु पर्यो नि। त्यो 48 सालको परिवर्तनपछि अब धेरै पुरानो नजाउँ, धेरैले त अब 62 63 पछिको पनि कुरा गर्छन्, 20 वर्ष भइसक्यो माओवादी द्वन्द्वलाई व्यवस्थापन गरेर नयाँ राजनीतिक व्यवस्था, नयाँ संविधान अन्तर्गत हामी यो प्रयोगै प्रयोगको राजनीति गरेको पनि धेरै लामो भयो। 62 63 पछिको पनि 20 वर्ष गइसक्यो। तर म आफै 46 सालको त्यो निरङ्कुश पञ्चायती व्यवस्थालाई प्रतिस्थापन गरेर ल्याइएको बहुदलीय व्यवस्थाको सङ्घर्षमा आफै पनि हल्का रूपले सहभागी भएको हिसाबले हामीले त्यो 48 सालको चुनावलाई सम्झाउँछौँ। यो बहुदलीय व्यवस्थामा पार्टीहरू आए, जेल नेल गरेर आएका नेताहरू पनि सक्रिय हुन थाले। यही दाङबाट पनि तपाईँहरूले कहिले 5-5 जना सांसद, कहिले अहिले 3-3 जना सांसद चाहिँ पठाइदिने गर्नुभएको छ। त्यो 48मा सुरु सुरुमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकारले केही आर्थिक सुधारहरू गर्यो। एउटा अन्तर्मुखी अर्थतन्त्रलाई अलिकति बहुर्मुखी, बाँकी दुनियाँसँग पनि गाँस्ने गरेर केही उदारीकरणका नीतिहरू लिएर लगानी भित्र्याउने, केही संस्थाहरूको निजीकरण गर्ने इत्यादि अर्थतन्त्रलाई अलिकति चलायमान गराउनको लागि केही पहलहरू गरियो। त्यति बेलाका आर्थिक सुधारहरूलाई हामीले निरन्तरता दिन सकेको भए आज नेपालको अर्थतन्त्रको आकार करिब करिब 130 खर्ब रुपैयाँ हुने रहेछ। कहिलेकाहीँ तपाईँहरूले रेडियो टेलिभिजनमा सुन्नुहुन्छ, यति प्रतिशतले अर्थतन्त्र बढ्यो रे, हाम्रो अर्थतन्त्रको आकार यति भयो रे भनेर धेरैले सुन्नुहुन्छ। आज त्यो 48-50 सालतिरको आर्थिक गतिलाई निरन्तरता दिन, कुनै ब्रेक बिना, कुनै गत्यावरोध बिना यसलाई निरन्तरता दिन सकेको भए 130 खर्ब, होइन खर्ब अर्ब त सुनिन्छ, कति ठुलो हो त्यो खर्ब भनेको। अब लाखसम्म त धेरैले हिसाब गर्न सक्नुहुन्छ, 1-2 लाखका बिटाहरू त बोकेर पनि हिँड्नु भयो होला। लाख भने 5वटा शून्य, त्यसमा दुईटा शून्य थपिदिनु भयो भने करोड पुग्यो, त्यसमा अर्को दुईटा शून्य थपिदिनु भयो भने अरब पुग्यो, र त्यसमा अर्को दुईटा शून्य थप्नुभयो भने बल्ल खरब पुग्छ। 11वटा शून्य भएको त्यो अङ्क लेख्न पनि गाह्रो, ठुलो आकारको अर्थतन्त्र बन्थ्यो। 130 खर्बको अर्थतन्त्र आज नेपालको हुन्थ्यो। तर यथार्थ के हो आज? आज कति ठुलो अर्थतन्त्र छ नेपालको? अहिले पछिल्लोचोटि तथ्याङ्क विभागले निकालेको आँकडा अनुसार हामी 65 खर्बको अर्थतन्त्र रहेछौँ लगभग, मैले मोटामोटी भनिराखेको छु। हुन सक्थ्यो 130, आज छौँ 65 खर्ब, 65 दुना 130। त्यो अर्को 65 खर्ब कता गयो, कता हरायो? हो, त्यसलाई हामीले त्यो अदृश्य हुन सक्ने तर नभएको त्यो ठुलो 65 अनि अर्को 11वटा शून्य लेख्नुभयो भने पनि केही समय लाग्छ। त्यति ठुलो अर्थतन्त्रको हिस्सा हरायो, हुन सकेन, हुन सक्थ्यो तर हुन सकेन। त्यो कुशासनको मूल्य भनेर हामीले बुझ्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी जनतालाई बुझाइरहेको छ कि यो देशमा असल नेताहरू भएको भए, असल राम्रो शासन भइदिएको भए, गरी खाने वातावरण भएको भए, त्यो 48-50कै गतिमा अर्थतन्त्र चाहिँ हरेक वर्ष बढ्दै बढ्दै फराकिलो हुँदै गएको भए, रोजगारीका अवसरहरू सिर्जना हुँदै गएको भए आज हामी 130 खर्बको अर्थतन्त्र हुन्थ्यौँ। तर बाँकी 65 खर्ब जुन बिलायो, त्यो हरायो, त्यो खराब शासन, त्यो कुशासन, यो देशमा थोपरिएको व्यथितिको मूल्य यो 3 करोड नेपाली जनताले चुकाइरहेका छन्। यसरी हामीले अब बुझ्न थाल्नु पर्यो। पुराना दललाई पाडेगाली मात्र गर्ने होइन, धारेहात लाउने मात्र होइन कि अब विश्लेषण गरेर यहाँ हुन सक्थ्यो यी असीम सम्भावनाहरूलाई हामीले खेर फालिरहेका छौँ। यही काम गर्न सक्ने त्यत्रा चाहिँ सम्भावना भएका युवाहरू विदेशिनु परेको छ। उनीहरूले 16 घण्टा 18 घण्टा काम गरेर पठाइदिएको पैसाले पालिनु परेको छ। यस्तो जर्जर अवस्थाबाट अब यतिकै घिचिघिची चल्ने हो कि यसमा क्रमभङ्गता गर्ने हो, यसलाई ब्रेक गर्ने हो र अब हाम्रै जीवनकालमा पनि हाम्रो जीवन स्तर सुध्रिन सक्छ भनेर त्यो आशाको राजनीति, धेप थेप भए पनि त्यो दियो बालेर यो देशमा केही हुन्छ है। अब यो पुरानो नैराश्य, भ्रष्टाचार, व्यथिति, यो लुटको राजनीतिबाट घच्याक्क ब्रेक लगाएर अब नयाँ उपल्लो बाटोमा जान सकिन्छ कि भनेर 79 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। ठुलो जोखिम र आँट मोलेर हाम्रो पार्टीका सभापति रवि लामिछानेजीले हामी जस्ता मान्छेहरू सबैलाई जोड्दै जानुभयो। यो यथास्थिति अब स्वीकार्य छैन, नयाँ केही गर्नै पर्छ, हाम्रै जीवनकालमा गर्नुपर्छ ताकि भावी सन्ततिले आफ्नो भविष्य विदेशमा होइन स्वदेशमै देख्न सकुन्। त्यो आकांक्षाको राजनीति भन्छ अंग्रेजीमा पोलिटिक्स अफ एस्पिरेसन, ईर्ष्या, द्वेष, विखण्डनको राजनीति होइन कि त्यो सकारात्मक आकांक्षा, म गर्न सक्छु, म यहाँ पुग्न सक्छु, म यही देशमा कर्म गर्न सक्छु भन्ने त्यो आशाको राजनीति गर्ने वातावरण बनाउनको लागि पहिलो प्रहार यो पुरानो यो चाहिँ भ्रष्टाचार, यो लुट, यो दोहन, यो हाम्रो राजनीतिक प्रणालीलाई जसरी कब्जा गरिएको छ, पुराना दलहरूले जसरी न्याकेर राखेका छन्, त्योबाट यो देशलाई उन्मुक्ति दिनुपर्छ भनेर एउटा ठुलो प्रयोग गर्नुभयो। सजिलो बाटो त के हुन्थ्यो, रवि लामिछानेले गएर कुनै काङ्ग्रेस वा एमालेमा गएर मेरा 8-10 भाइ बहिनी साथीहरू छन्, हामीलाई यसो 2-4 मन्त्री 5-7 वटा सांसदको सिट दिनुहोस्, हामी तपाईँका मिसिन्छौँ भन्ने थियो। तर त्यसो गरेको भए यथास्थितिको निरन्तरता हुन्थ्यो। उहाँले सजिलो बाटो होइन, उहाँले अप्ठ्यारो बाटो रोज्नुभयो। म आफ्नै पार्टी बनाउँछु र राम्रा मान्छेहरूलाई जोड्छु। सबै कुरा मैले जानेको छैन, मैले नजानेका कुराहरू परिपूर्ण गर्न सक्ने अहिले यहाँ सचिवालयकै सदस्य मनिष झादेखि गणेश पराजुलीदेखि स्वर्णिम वाग्ले, पछिल्लो पटक प्रकाश चन्द्र परियार जस्ता नेताहरू यहाँ जोडिनु भएको छ। यही दाङका अघिल्लो निर्वाचनमा खडा हुनुभएका 3-3 जना उम्मेद्वारहरू तपाईहरूले 15-15 हजार मत एकैचोटि पार्टी नबन्दै, यत्रो विशाल सङ्गठन नहुँदै जुन विश्वास र आशा राखेर गर्नुभयो, यसले अब देशव्यापी घन्टी बजाइसकेको छ। आज 38वटा जिल्लामा हाम्रा सङ्गठनहरू छन्, 77 मध्ये 75 जिल्लामा हाम्रा सङ्गठन छन्, 500 भन्दा बढी पालिकामा यस्तै यस्तै उपस्थिति हुने गरेर हामीले त्यो बिउ रोपेका छौँ, त्यो सुशासनको बिउ रोपेका छौँ। र हामीले फेरि भनेका छौँ ठुलो ठुलो परिवर्तन गर्नु छ।
ती जकडिएका व्यथितिहरूलाई बढार्नु छ, तर एक थोपो रगत नबगाइकन, एउटा गोली पनि नचलाइकन, एउटा ढुङ्गा पनि नहानिकन हामीले त्यत्रो ठुलो उथल पुथल ल्याउनु छ यो समाजमा। कसरी गर्ने? एउटै उपाय छ, जनता जाग्न पर्यो। जनताले शान्तिपूर्ण रूपमा गएर गोप्य तरिकाले कसैले नदेख्ने गरेर झ्याम झ्याम घन्टेमा छाप हान्यो भने बल्ल त्यो उथल पुथलको वातावरण बन्छ। र धेरै तयारी नगरिकन पनि 50 वर्ष राजनीति गरेको माओवादी पार्टीको पनि 12 लाख मत, जम्मा 5 महिना मैदानमा आएर रवि लामिछानेले ल्याउनु भएको घन्टीको पक्षमा पनि झन्डै झन्डै बदर समेत जोडेर 12 लाख मत र त्यसैको बलमा 21 जना सांसद, सुरुमा 20, पछि म पनि तनहुँबाट निर्वाचित भएर थपिएपछि हामी 21 जना सांसदहरूले त्यो संघीय संसदमा संसद कस्तो हुन पर्ने रहेछ, राम्रा युवा पढे लेखेका दुनियाँ देखेका भरभराउँदा सांसदहरू लग्दाखेरि कस्तो संसद हुँदो रहेछ, जिउँदो संसद हुँदो रहेछ। मन्त्रीहरूलाई र्याक र्याक पार्ने तयारीका साथ अनुसन्धान गरेर तथ्य तथ्याङ्क तर्कहरूको आधारमा जुन लोकतन्त्रको कल्पना गरिएको छ, जनताका मुद्दाहरू उठाउने, शासकहरूलाई जवाफदेही बनाउने, त्यो खालको उन्नत राजनीतिक संस्कार र अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देखाए। त्यत्रो 275 जनामा आजका दिनमा पनि त्यही 21 जनाको खोजी खोजी किन चर्चा हुन्छ? किनकि उनीहरूले देखाए संसद भने त यस्तो पो हुन पर्ने रहेछ। र अब कल्पना गर्नुहोस् आदरणीय बंगाली दाजुभाइ दिदीबहिनीहरू, त्यो अस्तिका 21 जना जस्तै हामीले 138 जना सांसद अब फागुनपछि त्यहाँ पुर्याउन सक्यो भने के होला यो देशमा? यहाँ युवा जेनजीको कुरा छ, चर्चा छ, बब्बाल हुनेवाला छैन, बब्बाल हुनेवाला छ। तर तपाईहरू जाग्नु पर्यो, यो मत संग्रहको महाअभियानमा यहाँहरू लाग्नु पर्यो। र एकपटक दाङको फेरि चर्चा भइसकेको छ, दिएपछि झ्याम्मै दिने चलन छ, क्लिन स्विप, तिनटै क्षेत्र एक एकवटा पार्टीलाई पठाइदिने गर्नु भएको छ तपाईहरूले। बडो स्वादले अब फागुन 21 को निर्वाचनमा दाङ 1, दाङ 2, दाङ 3 बाट घन्टी बजाइदिनु होला, कानको जाली फुट्ने गरेर टिनिनी घन्टी बजाइदिनु होला। त्यसको अपेक्षा हाम्रा सभापतिले नक्खुबाट पनि गर्नुभएको छ। उहाँले यो सन्देश अघि गणेश पराजुले पनि भन्नुभयो, मेरो पनि नियमित संवाद भइरहन्छ। आज म सुर्खेतबाट दाङ आउँदै गर्दा पनि मेरो उहाँसँग फोनमा संवाद भएको थियो र मैले उहाँलाई भने सुर्खेतमा पनि यो उत्साह छ र मलाई लाग्छ आज तुलसीपुरले पनि तपाईँलाई सम्झनेछ। र यो यति ठुलो मास यहाँ भ्याइ नभ्याइ अटेस मटेस टाढा टाढासम्म पनि तपाईँहरू धैर्य गरेर बस्दिनु भएको छ, त्यसको लागि म धेरै आभारी छु र यो सन्देश म रविजीलाई पनि पुर्याउनेछु। तर हामीले भत्काउन चाहेको यो किन यस्तो भयो त? अघि मैले भने नि 130 खर्ब हुन सक्थ्यौ, 65मा अड्क्या छौँ, बाँकी कुशासनको मूल्य भन्यौँ नि। त्यो के गरेछन् भने हामी बुझ्न खोज्दैछौँ, किनकि बनाउनको लागि पहिला भत्काउन पर्यो नि, के के बिगारेका रहेछन् भनेर अध्ययन गर्न पर्यो नि। त्यसैले यिनीहरूले के गरेछन् भने यो राजनीतिलाई यति खर्चिलो बनाएछन्। एउटा जाबो चुनाव जित्नलाई एउटा विद्यालय व्यवस्थापन समितिको चुनावमा पनि गोली चल्छ कहीँ कहीँ त, त्यो हानथाप छ। उपभोक्ता समूहहरूको चाहिँ रहल पहलमा भाग लिनलाई चाहिँ हानथाप हुन्छ। एउटा वडा अध्यक्ष मेयरका टिकटहरूको किनबेचका कथाहरू तपाईँहरूले सुन्नुभएको छ। किन यस्तो मरिहत्ते गर्दा रहेछन् भने अन्य इमान्दार इलम गर्यो भने त्यति आम्दानी नहुने, तर एउटा दल समाउने, त्यो दलभित्रको एउटा छोटे नेता, छोटे राजा सरहको नेताको दौरो समाउने, हाटौट गर्ने, गुटगत राजनीति गर्ने, त्यो एउटा पद हत्याइहाल्ने, लामो जाला भन्ने लागेको छैन तिनलाई, 3 महिना 6 महिनामा जति कुम्ल्याउन सक्ने हो कुम्ल्याइहाल्ने। यो दोहन र लुटको प्रणाली जुन बनाइयो देश बनाउने हो भने त्यो पहिला भत्काउनु पर्नेछ हामीले। कहिलेकाहीँ रविजीसँग मेरो अन्तरङ्ग कुरा हुन्छ देश निर्माणको बारेमा, उहाँले बडो सटिकसित भन्नुभएको थियो एकचोटि, स्वर्णिमजी म जनता माझबाटै आएको, मेरो पेसा मिडियामा त्यस्तै थियो, मेरो काम भत्काउने हो, तपाईँको काम बनाउने हो भनेर भन्नुभएको थियो। र यो बनाउनु अगाडि जुन भत्काउनु पर्नेछ, भत्काउनु पर्ने चिजको पहिचान त गर्नु पर्यो नि।
त्यसैले यो खर्चिलो भड्किलो राजनीतिलाई हामी ठुलो संख्यामा तपाईहरुले हामीलाई संघीय संसदमा पठाउनु भयो भने संविधानै पनि फेर्न सकिने अवस्था आउँछ। तर 184 पुगेन, विचार मिल्नेहरू समूहहरूको गठजोड गर्दा पनि 184 पुगेन भने पनि 138 त तपाईहरुले दिनै पर्छ सामान्य बहुमत, ताकि ऐन चेन्ज गर्न सकियोस्। कति 19 सालका, 21 सालका, 31 सालका ऐनहरू छन्, त्यो गरी खान्छु भन्ने जेनजी पुस्ता, युवा युवतीहरू, उद्यमीहरू आधै आम्दानी भयो नि आफ्नै गाउँठाउँमा बसेर खाइन्थ्यो नि गाँठे भन्नेहरू धेरै भेट्छौँ नि हामी। त्यो गरी खाने वातावरण नदिने संस्थाहरू, एउटा सानो काम गर्नको लागि पनि घुसै खुवाउनु पर्ने, नेताहरूको सोर्स फोर्स लगाउनै पर्ने, कुनै दिन सानो इमान्दार गल्ती गरिएछ भने पनि न्याय पाइएला भने आशा नहुने, यो भनेको राजनीतिक कब्जामा गयो, सिन्डिकेटमा गयो। दुई चार दल मात्र होइन, दलभित्रका केही गुटहरू र त्यही गुटका नेतातन्त्रमा परिणत भयो। हामीले सोचेका थियौं युरोप, अमेरिका, नर्वे, फिनल्यान्ड जस्ताका स्वस्थ लोकतन्त्र नेपालमा ल्यायो भनेको त कुरूप नेतातन्त्र पो लिएर आएका रहेछौँ हामीले। त्यसैले यसलाई ढाल्नु पर्नेछ। यसको निदान भनेको अहिलेकै लोकतन्त्रलाई, अहिलेकै संविधानभित्रबाट हामीले समाधानहरू खोज्नु पर्नेछ, यसलाई सङ्ल्याउनु पर्नेछ, चोख्याउनु पर्नेछ, तर विधिको शासनमा टेकेर। कुनै सेतो घोडामा चढेर कुनै नायक आएर देश उठाउनेवाला छैन। यसको लागि सहकार्य चाहिन्छ। तपाईहरुले नै मत हालिदिने हो। ठूलो संख्यामा एउटा उल्लेख्य जमातलाई संघीय संसदमा पठाउनु पर्ने हुन्छ। त्यसपछिको निर्वाचनमा स्थानीय तहमा मेयर, उपमेयरहरू जिताइदिनु पर्ने हुन्छ। अनि यो सुशासनको अभियान हामीले पुनः सुरु गर्न सक्छौँ। तर यो भत्काउनु पर्ने चाहिँ जुन किसिमले खर्चिलो सिस्टमलाई धान्नको लागि यिनीहरूले राजनीतिक संस्थाहरू कब्जा गरेका छन्, पैसो अरबौं अरबको चाहिँ घोटालाहरू तपाईहरुले सुन्नुहुन्छ। त्यो खर्चिलो, त्यो पार्टी कब्जा गर्नु पर्यो, पार्टी कब्जा गरेपछि सरकार पुग्न पर्यो, सरकारमा बसी बसी बाँकी राज्य कब्जा गर्न पर्यो। कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ तिमीहरू पनि त सरकारमा गयौ नि भनेर भन्नुभयो। हामीले ठुलो सिकाइ ल्याएका छौँ। 4-5 महिना हामी पनि सरकारमा गयौँ छोटो अवधिमा, तर हामीलाई थाहा भयो कि हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। अङ्ग्रेजीमा भन्छन् we are in government but we are not in power. सरकारमा त छौँ तर सत्ता छैन। यो भने के? यो भने के भन्दाखेरि हामीसँग न्यायालय छैन, हामीसँग प्रहरी प्रशासनमा त्यो खालको हस्तक्षेप गर्ने ल्याकत वा संस्कार रहेन, कर्मचारी तन्त्रलाई यिनीहरूले काङ्ग्रेस र कम्युनिस्टको हुल बनाइदिएका छन्, शैक्षिक संस्थाहरूमा राजनीतिकरण दलीयकरण भयो, राज्यका भएभरका संस्थाहरूमा दलका झोलेहरू छिराएर त्यो दोहनको एउटा माध्यम बनायो। हो, अब मतदान, शान्तिपूर्ण मतदानबाट जनता जागेर यो मोडेललाई भत्काउनु पर्नेछ र यो भत्काउने अभियानको सुरुवात शङ्खनाद राष्ट्रिय स्वतन्त्र पार्टीले गरिसकेको छ। त्यत्रो 275 जनाको सांसद हुँदा पनि यो 20 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी सांसदहरूले आज के बोल्लान् भनेर यिनीहरू त्राइमाम हुन्थे, डराउँथे। र म फेरि भन्छु, त्यो 20 को संख्या 140 पुगेपछि यो देशमा साँच्चीकै परिवर्तनको गोरेटोमा हामी जानेछौँ र यही गर्लान् भनेर नै आज हाम्रो सभापति रवि लामिछानेलाई यो हदसम्मको शास्ति दिइएको छ। हामीले न्यायालयका प्रक्रियाहरूमा त्यति भाँजो हाल्ने भनेका छैनौँ, दखल दिने पनि भनेका छैनौँ। अलिअलि भए पनि न्यायालयप्रति अझै पनि आशा र भरोसा छ, तर अधिक अभियोजन भयो है भनेर हामीले सचेत गराउँदै आएका छौँ। अङ्ग्रेजीमा एक्सेसिभ प्रोसेक्युसन भन्दो रहेछ, अधिक अभियोजन भयो। सहकारी ठगीको मुद्दासम्मलाई हेर्न सकिन्थ्यो, तर संसदीय छानबिन प्रतिवेदनले नै के भनेको थियो भने कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता भेटिएन भनेर भनेको छ। पाना नम्बर 449 1200 पानाको प्रतिवेदनले आयो। सूर्य थापाको अध्यक्षतामा बसेको संसदीय छानबिन प्रतिवेदनले 3 महिना लगाएर सिङ्गो राज्यले प्रमाण खोज्दा पनि भेटिएन है, भेटिएन। रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा उहाँको संलग्नता भेटिएन। कुनै सहकारीको सदस्य भएको, व्यवस्थापक भएको, सञ्चालक भएको, न केवाइसीका फारम छन्, न तीन पुस्ते विवरण छन्, न ल्याप्चे छ, न ठेगानाहरू मिल्छन्, कहीँ पनि सहकारीसँग साइनो नभएका रवि लामिछाने भनेर संसदकै छानबिन प्रतिवेदनले भनिदिएको छ। तर उसले सँगसँगै के पनि भनिदियो भने तर जीवी राई भन्ने मान्छेले केही रकम सहकारीबाट ल्यायो, उसले आफ्नो निजी लोन भनेर, ऋण भनेर आफ्नो एउटा निजी कम्पनीलाई दियो र त्यो कम्पनीमा आएर खर्च भएको घुमाउरो पाराले सहकारीबाट जीबी राईले आफ्नो नियन्त्रणमा रहेको त्यो गोर्खा मिडिया भन्ने निजी कम्पनीमा गरेको उसले दिएको रकम खर्च त भयो। रवि लामिछानेजीले पनि केही चेक त काट्नुभयो, कुनै व्यक्तिगत लाभका लागि होइन, त्यो निजी कम्पनी चलाउने सिलसिलामा ड्राइभरको तलब होला, क्यामेरा किन्नुभयो होला इत्यादि। त्यसको चाहिँ उहाँको जे जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ हेर्नु भनेर संसदले भनेको थियो। तर त्यति सजिलो र सिधा कुरा निजी कम्पनीको विषय थियो। निजी कम्पनीको प्रचलित ऐन भनेको कम्पनी ऐन अनुसार पैसा लिएका रहेछन् भने तिर्ने हो। 8800 करोडको अपचलन छ भनेको छ। जम्मा जम्मी गोर्खा मिडियाको जम्मा 65 करोडको कुरो छ, 20-22 जना प्रतिवादी छन्। दामासाईले बाँड्दा पनि लिएको रहेछ भने तिर्नुपर्ने त्यही 3-4 करोडको रकम होला। आजका दिनमा रवि लामिछानेले 3 करोड उठाउनलाई 3 मिनटभन्दा बढी लाग्ला? यत्रो अगाध माया जनताले देखाइरहेका छन्। तर त्यतातिर नलगेर उनको सांसद पद निलम्बन गरिहाल्नुपर्छ भनेर हजुरबाउले उहाँ काभ्रेमा बेच्या खेतबारी समेत खोतलेर सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो। सहकारीमा मेलमिलाप गर्न सकिने बकाइदा नयाँ ऐन छ, तर मेलमिलाप गर्न नपाइयोस्, मेलमिलाप गर्न नसकियोस् भनेर सङ्गठित अपराध माफिया जस्तो बनाएर यिनीहरूले लगाए। यी फटाहरूले जसको लुटेको धन जल्न पनि 3 दिन लाग्यो, तपाईहरुले भिडियोमा देख्नुभयो, टेलिभिजनमा देख्नुभयो। यो हदसम्मको शास्तिलाई जनताले शान्तिपूर्ण मतदानबाटै जवाफ दिनुपर्नेछ। अहिलेको सरकारलाई पनि हामीले आग्रह गरेका छौँ, तपाईकै यो महान्यायाधिवक्ताकै कार्यालयबाट अघिल्लो सरकारले, खड्ग प्रसाद ओलीको सरकारले दुखै दिनको लागि रवि लामिछानेलाई पन्छाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिअलि सुस्त बनाउन सकिन्छ कि भनेर खराब मनसायले जुन अधिक अभियोजन गर्यो त्यसलाई सच्याइदिनुहोस्, सच्याउनु पर्छ। प्रतिशोधको राजनीतिको अन्त भएको कुरा नेपाली जनताले देख्न पाउनुपर्छ। यसमा सम्माननीय न्यायमूर्ति रहनु भइसकेका सुशीला कार्कीलाई हामीले आग्रह गरेका छौँ र हामीलाई आशा छ उहाँहरूबाट यो अधिक अभियोजन गरेर जुन शास्ति दिइराखेको छ त्यसलाई सच्याउने बाटोमा यो सरकार जाला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो सबै कुरा न्यायको बाटो, समुन्नतिको बाटो, सुदृढ सामाजिक सम्बन्धको बाटो जानको लागि पनि अब फागुन 21 मा रासोपालाई देश विदेशबाट जुन सद्भाव र समर्थन उर्लिरहेको छ त्यसलाई पनि हामीलाई पनि चुनौती थपिरहेको छ। तुलसीपुरमा आउँदा यति ठुलो जनलहर हुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ, तर तपाईहरुले आशाका साथ यहाँ आउनुभएको छ। घन्टौँदेखि कुरेर बस्नु भएको छ, केही कुरा सुन्नका लागि बस्नु भएको छ। त्यसैले हामीले पनि भनेका छौँ एकचोटि चाहिँ घन्टीलाई अवसर दिनुपर्छ। हामीले सुशासन कस्तो हुँदो रहेछ, नमुना असल शासन, युवाहरूले देश दुनियाँ देखेका पात्रहरूले देशको बागडोर सम्हाल्दाखेरि कस्तो नमुना स्थापित गर्दा रहेछ त्यो देखाउने रहर छ हामीलाई। युवाहरू मात्र सत्तामा लाने होइन, परीक्षित पुस्ता भनेका छौँ हामीले। युवाहरू त आउँछन्, अस्ति जेनजी पुस्ताबाट पनि धेरै नवयुवाहरूको पनि उदय भएको छ। तीमध्येका धेरैजनालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यमबाट राजनीतिमा आउनुहोस् भन्ने अपेक्षा हामीले गरेका छौँ। नाम चलेका केही जेनजी अभियन्ताहरू अब रासोपाबाटै समानुपातिक तर्फका र कोही प्रत्यक्ष उम्मेद्वार हुने तयारी भइरहेको छ। तर युवाहरूलाई समेट्दै गर्दा, शासनमा लाँदै गर्दाखेरि र यो बिग्रेका पुराना पुस्ताहरूलाई बढार्दै गर्दाखेरि हामीले भन्ने गरेका छौँ, रासोपामा त केही न केही भए पनि अनुभव छ है, हामीलाई त जनताले एकचोटि परीक्षण गरिसक्नु भएको छ, त्यो पनि ठुलो ताकत हो, लोकतन्त्रमा त्यो ठुलो शक्ति हो। त्यसैले 79मा जाँदाखेरि पुरै अनाडी समूहलाई तपाईँहरूले जिताउँदै हुनुहुन्न। संसदमा बसेर केही काम देखाइसकेको, संसदका समितिहरूमा गएर हामीले गरेको तयारी काम छोटो समय भए पनि सरकारमा हुँदाखेरि एउटा पनि काण्ड नआउने गरेर जसरी रवि लामिछानेदेखि डिपी अर्यालदेखि विराज भक्तसम्मले काम देखाउनु भयो, त्यसको रेकर्ड पनि तपाईँहरूले हेर्नुभएको छ। त्यसैले छोटो समय थोरै सङ्ख्यामा त यति गरेका छन् भने ठुलो अवसर दिने हो भने यिनीहरूले धेरै गर्न सक्छन् भन्ने त्यो आश्वासन पनि तपाईँहरूलाई दिनु छ र त्यो प्रत्याभूति नै।
मतसँग त साट्नु पर्नेछ। यो महाअभियान लिएर हामी अगाडि बढेका छौँ। अर्थतन्त्रको कुरा मैले सुरुमै राखेँ, चाँडै चाँडै बढ दौडाउनु छ, समाज बुढ्यौलो बन्दैछ, यो जनसाङ्ख्यिक चाप, यो भू राजनीतिक दबावहरूलाई पनि यो सबैलाई छिचोल्दै हामीले छोटो समयमा धेरै विकास गर्नुपर्नेछ। पुराना नेताहरूले सिङ्गापुर बनाइदिन्छन्, स्विजरल्यान्ड बनाइदिन्छौँ भनेको तपाईहरुले सुन्नु भएको छ। हामी त्यस्तो भन्दैनौँ, गर्न नसकिने कामहरू हामी गर्दैनौँ, तर हामीले भनेका छौँ असल शासन हुने हो भने, गरी खाने वातावरण हुने हो भने हामीले अर्को 5, 10, 15 वर्षभित्र 3 गुणा 4 गुणा चाहिँ हामी पुर्याउन सक्छौँ। मैले अघि पनि भनिसकेँ, राम्रो गति दिएको अर्थतन्त्रलाई निरन्तरता मात्रै दिएको भए पनि आज नेपालीहरूको आम्दानी वर्ष औसत आम्दानी 4-5 लाख हुन्थ्यो। तर त्यो बिन्दुमा हामी छैनौँ र यसलाई सच्याउँदै सुधार्दै अगाडि जानुपर्नेछ। नभए आशा मर्यो भने नेपालभित्र बस्ने नेपाली भन्दा नेपाल बाहिर बस्ने नेपाली मूलका जनताहरू धेरै होलान् भन्ने डर पनि आइसकेको छ। आज बेलायत जानुस् 3 लाख नेपाली छन्, अस्ट्रेलिया जानुस् 3 लाख, अमेरिका जानुस् 3-4 लाख, जापान जानुस् 2-3 लाख, खाडीमा 30-40 लाख, भारतको त हिसाबै नगरौँ। यो ठुलो सङ्ख्यामा जुन विदेशी परिएको छ यसलाई हामीले अलिकति भए पनि रोक्ने, सबैलाई फिर्ता ल्याएर गजबको चाहिँ जागिर दिन्छौँ भनेर हामी भन्दैनौँ, तर गरी खाने वातावरण बनायो भने धेरै युवाहरू अडिनुहुन्थ्यो र अब देशले गति लियो है, न्याय पनि पाउँछौँ, सुशासनको माहौल पनि छ, सानो ऋण लिएर परिवारजनबाट लगानी जुटाएर म सानो इलम गर्छु, उद्यम गर्छु भन्ने वातावरण बन्यो भने धेरै नेपालीहरू, दशौं लाखका नेपाली सङ्ख्यामा नेपालीहरू आउनुहुनेछ।